हिन्दू धर्मावलम्बीहरूले चाहिँ एकचोटि यो ठाउँमा आएर भिजिट गर्नुपर्ने ठाउँ रहेछ हैन।
यहाँनिर चाहिँ एउटा
यसलाई के भन्छ, के कुन भगवान भन्छ होला? माता काली माता, दुर्गा माता। हामीले चाहिँ यहाँनिर एकजनाको 5 रुपियाँ तिरेर यहाँभित्र जान लागेको छौँ होइन। यहाँभित्र चाहिँ फेरि एकदम रमाइलो छ, यहाँभित्र पनि एकदम गुफा छ है।
टिकटक बनाउनु पर्ने।
भरे फर्किन्न है।
ल निस्किँदा यहीँबाट हो।
नि यहीँबाट हो।
ल म यहाँ
ल यहाँभित्र चाहिँ हामीले चिडियाखानाहरू देख्न पाइन्छ होइन। आज चाहिँ हामी तपाईँहरूलाई यहाँभित्रको एमेजिङहरू देखाउनेछौँ है त। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ यो चाहिँ के भन्छ होला, सुगा है। यहाँ चाहिँ मयुरहरू छ होइन। टक्क अब हामी यहाँभित्र पस्नेछौँ। यहाँ पनि गुफा, यहाँभित्र गुफा छ होइन। सानो सानो मन्दिरहरू पनि छ। यता पनि घुमेको नि, घुमेको है। यहाँ दुईवटा छ, अझै उतापट्टि पनि छ नि।
ब्याट्री सकेला डर भइसक्यो भिडियो बनाउँदा।
हजुर, मेरो चाहिँ मेमोरी फुल होला जस्तो छ होइन।
हुँदैन मेमोरी।
मेरो त मेमोरी फुल हुन्छ नि, त्यो 128 जिबीको मात्रै छ कि, त्यही भएर।
देउताले पनि बनाएको रहेछ, यो मान्छेले बनाएको ठाउँ हो नि, यो मान्छे बनाएको होइन।
हजुर, यो बनाएको त होइन, यो मूर्तिहरू चाहिँ हो। यहाँ रावण छ नि, रावण, रावण
हजुर, यो माथि गएको नि
होइन, ऊ माथिसम्म मात्रै छ। यहाँसम्म शिवजी, जय शम्भो। टक्क हामी चाहिँ साउनको 2 गते यहाँनिर आइराखेको छौँ होइन। एकदम शिवजीको ऊ पनि हो। कतिवटा देवताहरू चाहिँ छ त यहाँ। आम्मामा।
राति मात्रै
हजुर,
लाइट बाल्दा।
होइन, लाइट त यही होला नि, ठुल्ठुलो लाइट छ र यहाँ। हिन्दू धर्मावलम्बीहरूले चाहिँ एकचोटि यो ठाउँमा आएर भिजिट गर्नुपर्ने ठाउँ रहेछ होइन। जस एकदम धेरै रमाइलो छ। यो ऋषि मुनिकोहरू रहेछ, ऋषि बाबाहरू, ऋषिहरू।
नेपाली यो बनाएको
हजुर,
यहाँनिर चाहिँ एउटा
यसलाई के भन्छ, के कुन भगवान भन्छ होला? माता काली माता, दुर्गा माता, दुर्गा माता।
चन्द्र।
सबै यहाँ तामिल उयोबाट आएको छ है, भाषा तामिल पनि लेखिरहेको छ। यहाँ विष्णु रहेछ होइन। सरस्वती माता पनि हुनुहुन्छ यहाँनिर। अनि यहाँ गौमाता पनि छ होइन। यहाँ चाहिँ एकदम सुनसान छ, मान्छे छैन है, मान्छे छैन, सुनसान छ। यहाँ चाहिँ टिकट सिस्टम रहेछ, त्यही भएर यहाँ खासै मान्छे छैन। अनि अर्को ठुलो यतापट्टि चाहिँ धेरै मान्छे छ। टक्कै यहाँ चाहिँ अब हामीलाई बस्ने सुविधा पनि रहेछ होइन भाइ, एकदम। तर एकदम सुनसान छ, मान्छे छैन होइन।
अब फेरि हामी कुखुरा पनि रहेछ, मलेसियाको कुखुरा चाहिँ भाले चाहिँ यस्तो यत्रो हुन्छ है गाइस। ल जाउँ यहाँभित्र।
यो मोबाइल भिडियो बनाएर
ल
यस्तो यस्तो गरिदिनु ल क्यामेरा।
ल त गाइस, अब हामी यहाँभित्र पस्यौँ त फेरि यो अर्को गुफा हो। यो गुफा चाहिँ त्यति खासै उयो छैन र पनि हामी एकचोटि यहाँभित्र पस्नेछौँ है त। यहाँ चाहिँ यसको बारेमा कहानीहरू छ होइन। अब यो कहानी चाहिँ अब तामिल भाषाबाट लेखिरहेको छ पुरै, इङ्ग्लिसबाट लेखेको भए पनि आफूलाई बुझ्ने होइन क्यारे होइन। टक्कै यहाँ चाहिँ एकदम इतिहास छ है, यो त रामायण कालको उहिले उहिलेको भगवान्को पालामा के के घटनाहरू भएको छ यसको बारेमा चाहिँ डिटेल यहाँ लेखिदिएको छ यो तामिल भाषाबाट, इङ्ग्लिसबाट पनि छ, इङ्ग्लिसबाट रहेछ होइन।
क्लियर देखेपछि भन्नु ल।
ए ठुलो एरिया रहेछ यता पनि, म त अलिकति मात्रै जस्तो लागेको छ, ठुलो एरिया रहेछ। चिप्लो चिप्लो रहेछ नि त हो। अनि पानी पसेछ, अलि पानी परेको थियो, त्यही भएर यहाँ माथिबाट पानी तप तप चुहिरहेको छ होइन। यहाँ चाहिँ एकदम
के अरे फोटो खिच्नु राम्रै आउँदो देखायो त यार।
हजुर।
फोटो खिच्नु त
अब चाहिँ हामी अझै यहाँबाट भित्र पनि एउटा गुफा रहेछ होइन, त्यो गुफाभित्र जानेछौँ है त। के फोटो खिच्ने अलाउड छैन? फोटो खिच्ने अलाउड त छ। ल यहाँभित्र के रहेछ त होइन, तपाईँहरूलाई पनि देखाउनेछौँ है त।
हो यो भिडियो साँप रहेछ त।
हजुर फोटो खिच्नु दिएन हामीलाई चाहिँ होइन, ए सरी, हामीलाई चाहिँ भित्र फोटो खिच्ने अलाउड थिएन होइन, फोटो खिच्नु दिएन। अनि त्यही भएर हामी चाहिँ आफै हेरेर मात्रै आयौँ होइन। त्यहाँ चाहिँ एकदम साँपहरू रहेछ होइन, ठुल्ठुलो कोब्रा साँपहरू, कमन साँपहरू, अनि बिच्छीहरू, अनि पानी कछुवाहरू रहेछ होइन, त्यस्तो रहेछ। धेरै डरलाग्दो जस राम्रो छ, तर हामीलाई फोटोमा चाहिँ कैद गर्न दिएन होइन, त्यही भएर तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि I'm sorry भन्न चाहन्छु। ल
ठाउँ चाहिँ कस्तो चालले बनाएर
ठाउँ चाहिँ यो एमेजिङ छ है, यो पत्थरै पत्थर छ है, यो सिमेन्ट अलिअलि सिमेन्ट चाहिँ लगाएको छ यहाँ कता कता होइन।
हो। तर यिनीहरू सबै यो पेन्टिङ गरेर हो कि नभए त ठाउँ त
अब यहाँ माथिकोहरू चाहिँ यो चाहिँ नेचुरल हो एकदम, यो चाहिँ ढुङ्गा हो, यो ढुङ्गा हो पुरा।
होइन सबै हो।
ल अब हामी चाहिँ फाइनली यो गुफाभित्रको हेरिसकेर अब हामी यहाँ बाहिर जाँदैछौँ।
फाइनली हामी चाहिँ अब गुफाबाट निस्किँदैछौँ।
अब बाहिरको हल्का गार्डनहरू छ, त्यो गार्डन सार्डन घुमेर अब हामी चाहिँ रुमतिर लाग्नेछौँ है त।
देवी देवता भगवान्हरूको दर्शन गरेर होइन।
भिडियो हेरेर साथ दिनु होला है त गाइस।
सानो झर्ना रहेछ होइन, यो चाहिँ सानो झर्ना रहेछ होइन गाइस।
ए होइन नि, माछा हेर न कत्रो छ।
कछुवा पनि छ है खै।
उतातिर हेर्नु, उहाँ हेर्नु, कत्रो ठाउँमा के
ए
कछुवा पनि रहेछ, सानो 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 कछुवा पनि।
अघिको जस्तो हानिदिनु ल।
लुगीमा पनि ठुलै रहेछ यहाँ।
कछुवा र माछा,
छेउतिर पनि
यहाँको माछा मार्दैन, यहीँ पाल्छ पाल्छ, यहीँनिर उयो हुन्छ होला होइन।
होइन, त्यो मार्छ होला।
एकैछिन ल
देख्दैन त अहिले।
Wow, very nice place हो, एकदम राम्रो छ है साथी, धेरै राम्रो छ। अघि हामी त्यहाँ झर्नामा फोटो खिचेर आयौँ होइन, अनि टक्कै यतापट्टि पनि झर्ना रहेछ। अनि टक्कै अब हामी गएको अघि गएको चाहिँ यहाँ माथि हो, यहाँ माथि गएर हामी अघि आइसकेको छौँ होइन। अनि टक्कै अब यहाँ हामी एकछिन फोटो सोटो खिचेर लाग्नेछौँ है त। मलेसियाको बाटु क्याप भन्ने ठाउँमा पर्छ है गाइस यो चाहिँ। हजुर
धेरै बनाइसक्यो।
भिडियो धेरै बनाइयो आज, भिडियो धेरै बनाइयो।
कस्तो यहाँ आयो, अब यो मोबाइलमा यहाँ राम्रो देख्दैन।
रुममा गएर हेर्ने हो। ल लागौँ है। ल त गाइस, हामी चाहिँ फाइनली यहाँभित्र पसेर पनि आइसकेको छौँ होइन। हामीले 5 रुपियाँ टिकट तिरेर धेरै चिजहरू हेर्न पाइसक्यौँ होइन। अब हामीले चाहिँ यहाँबाट चाहिँ अब हामी सट्टै यहाँभित्र पसेर आएको होइन। अब त हामी चाहिँ लाग्नेछौँ। अब हामी चाहिँ आजको हाम्रो यस भिडियो चाहिँ हामी तपाईँहरूलाई यहीँसम्म देखाउनेछौँ।
अर्को पार्ट लिएर आउनेछु, अर्को पार्ट पनि हेर्न सक्नु होला है त गाइस। Bye bye.
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना।